गरेको थाहा गर्दैछौँ। अनि त्यो पनि पुरा रूपमा जसरी परमेश्वरले कटनी गर्नुपर्ने हो, परमेश्वरले चाहना गर्नुभएको जस्तो कटनी भएको छैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ अब म यो एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी पनि पास्टर, नेपालको पनि पास्टर अनि कोरियाको पनि पास्टर। कोरियाको पास्टर पावल योङ्गिचोको चर्चमा चाहिँ 7 लाख 20 लाखसम्म फुट्नु नफुट्नु अरे, 7 लाख 20 लाख भइन्जेलसम्म आत्मा बढेको बढेकै हुनु अरे। हाम्रो चर्चमा चाहिँ 50-60 जना भयो भने दुईटा हुनु अरे। हाम्रो चर्चमा चाहिँ 150 भएपछि 5वटा जस्तो चर्च हुनु अरे। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि फुट्ने मान्छेलाई हामीले दोष दिँदै बसिरहेको। यहाँनिर कुरा के भइरहेको छ भन्दाखेरि चाहिँ समस्या चाहिँ फसलमा होइन, समस्या चाहिँ खेतालामा छ। परमेश्वरले 2000 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टले भनिसक्नु भएको छ। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ यहाँनिर यहाँ कतिजनाले यहाँनिर कमेन्ट गर्नुभएको छ, म अलिकति छिटो बोल्ने बानी छ, म अलिकति बिस्तारै बोल्ने कोसिस गर्नेछु र म तपाईँहरूलाई एकदमै सरी पनि भन्न चाहन्छु, किनभने म अलिकति छिटो बोल्ने खालको मान्छे, विशेष रूपमा अरू बेला कङ्ग्रिगेसनमा बोल्ने बानी भएको कारणले गर्दा कङ्ग्रिगेसनमा चाहिँ रेस्पोन्सहरू हुँदै जान्छ, बिस्तारै नै हुन्छ हुँदो रहेछ। अनि यहाँ चाहिँ एकहोरो बोल्नुपर्ने, त्यही पनि म फेरि मोबाइलबाट बोलिराखेको छु, ठुलो उमा बोल्नु पाएको भए त अलिक धेरै पनि देख्ने थियो होला र यस रेस्पोन्स पनि म हेर्दै जान्थेँ होला। तर यहाँ अलिकति म सरी पनि भन्न चाहन्छु र म अलिकति ढिलो बोल्ने कोसिस गर्छु। तपाईँलाई धन्यवाद जसले पनि मलाई यो सुझाव दिनुभएको छ। र मैले यहाँनिर के भन्दैछु भन्दाखेरि चाहिँ 2000 वर्ष अगाडि नै परमेश्वरले चाहिँ खेतालाको चाहिँ कमी छ, फसल चाहिँ पाकिसक्यो, फसल चाहिँ तयार छ भनेर भन्नुभएको छ। भन्नुको मतलब 2000 वर्ष अगाडि तयार भएको फसल चाहिँ कति फसल चाहिँ कुहेर झऱ्यो होला अल्छे खेतालाको कारणले गर्दाखेरि, हो कि कति फसल चाहिँ कुहेर झऱ्यो होला। यहाँनिर बाइबलमा म एउटा खण्डमा एकदमै मनपर्छ, पत्रुस जेलखानमा भएको र पावल र सिलास जेलखानमा भएको एउटा घटना छ। तपाईँले प्रेरितको किताबमा हेर्नुभयो भने, मैले खोलिराख्दिनँ, मसँग समय छैन। अनि पत्रुस जेलखाना भएकोमा चाहिँ के हो भन्दाखेरि मध्यरातमा पत्रुस सुतिराखेको थियो, स्वर्गदूत आउँछ, कोखामा हिर्काउँछ, पत्रुस उठ्छ, सबै कुरा लगाउँछ, अनि त्यसपछि बाहिर निस्किन्छ। पत्रुस एक्लै त्यहाँबाट जेलखानबाट बाहिर निस्किन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ पत्रुस निस्केको कारणले गर्दाखेरि जेलखानको मान्छेहरू जो पालेहरू थियो तिनीहरूलाई मृत्युदण्ड दिइन्छ, पत्रुस स्वतन्त्र हुन्छ। अब पावल र सिलास पनि फेरि अर्को ठाउँमा जेलखानमा हुन्छ। उनीहरू चाहिँ मध्यरातमा आराधना गरिराखेको हुन्छ, मध्यरातमा परमेश्वरलाई धन्यवाद दिइराखेको हुन्छ, मध्यरातमा प्रार्थना गरिराखेको हुन्छ। त्यहाँ त्यो ठाउँमा चाहिँ भुइँचालो आउँछ। पत्रुसको जस्तो एउटै मात्रै होइन, सारा जेलखानको मान्छेहरूको साङ्लोहरू चुटिन्छ, जेलखानको जगै हल्लिन्छ। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर एउटा जेलखानको हाकिम चाहिँ मर्नु चाहिराखेको हुन्थ्यो, त्यो व्यक्ति मर्दैन तर ऊ प्रभुमा बाँच्छ। यहाँनिर पावल र सिलासको ठाउँमा चाहिँ मर्नु चाहने मान्छे बाँच्यो, यतापट्टि पत्रुस सुत्नु भएको ठाउँमा चाहिँ बाँच्नु चाहने मान्छे मर्यो। अनि यो सुत्ने, हामी आत्मामा सुत्ने मान्छेहरू छौँ भनेदेखि चाहिँ बाँच्नु चाहने मान्छे मर्दो रहेछ र आत्मामा उठ्नेको वरिपरि भएको मान्छे चाहिँ मर्नु चाहने मान्छेहरू पनि बाँच्दो रहेछ। यहाँ केले फरक पार्यो भन्दाखेरि चाहिँ खेतालाले फरक पार्यो। अनि आज हाम्रो मण्डलीमा, कुनै पनि मण्डलीमा प्रशस्त विश्वासी नहुनु चाहिँ तिनीहरू कठोर, हामी चाहिँ के भनेर बसिरहेको छौँ, ए तिनीहरू प्रभुमा आउँदैन, कठोर छ, कठोर छ। उनीहरू कठोर होइन, हामी चाहिँ कठोर भएका रहेछौँ। खेतालाहरू कठोर भएको छ। यहाँनिर प्रभुले हेर्नु भएको जुन भिड थियो हो कि त्यो बेलामा प्रभुले भन्नुभयो, त्यतिखेर खेतालाहरू कुरा गर्दै गर्दाखेरि कोही पनि सेवा गर्न नभएको समय होइन त्यो। त्यतिखेरको समयमा हाई प्रिस्ट थियो, लो प्रिस्ट थियो, मिडल प्रिस्ट, के के प्रिस्ट हो, के के प्रिस्ट हो, हो कि प्रधान पुजारीहरू रे पुजारीहरू थियो, अनि त्यो सदुकीहरू, फरिसीहरू थिए, शास्त्रीहरू थिए, विभिन्न किसिमको व्यवस्थाको पण्डितहरू प्रशस्त प्रशस्त थिए र पनि खेतालाको कमी छ भनेर प्रभुले भन्नुभयो। आज पनि थुप्रो पास्टर, लिडर, अगुवा, इभेन्जलिस्टहरू होला, तर मलाई थाहा छैन प्रभुले के भन्दै हुनुहुन्छ, खेतालाको कमी छ भन्दै हुनुहुन्छ कि हुनुहुन्न। र त्यही कारणले गर्दाखेरि हामीले विशेष रूपमा म तपाईँलाई यहाँनिर आज तपाईँलाई के कुरा गर्न चाहन्छु भने 2000 वर्ष अगाडि पाकिसकेको फसल अहिलेसम्म के भइसक्यो होला? अलिकति हल्लाउँदै झर्ने भइसकेको हुनुपर्ने हो यतिखेर, किनभने त्यो त 2000 वर्ष अगाडि पाकेको हो। तर हामीसँग आजको विश्वासी, हामी अगुवाहरूसँग, लिडर्सहरूसँग, विश्वासीहरूसँग चाहिँ त्यो पाकेर फ्यात्तै भइसकेको अलिकति हल्लाउनु नसक्ने तागत नभएको कारणले गर्दाखेरि चाहिँ आज हामी फसल बिनै हामी जिन्दगी जिराखेका छौँ। अब यसको कारणले चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ म आज खेतालाको विषयमा अलिकति बताउन चाहन्छु। आजको विशेष सन्देश प्रभुले मलाई खेतालाको विषयमै बोल भनेर भन्नुभयो, त्यसले गर्दा म खेतालाको विषयमा अलिकति बताउन चाहन्छु। परमेश्वरले चाहनु भएको, खोज्नु भएको खेताला चाहिँ कस्तो हो त?
जसले गर्दाखेरि चाहिँ परमेश्वरले कटनी गर्न सकोस्। अलिकति म यो कुरामा बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ मालिकले पठाएको खेताला, हामीलाई चाहिएको चाहिँ मालिकले पठाएको खेताला। किनभने प्रभुले यसरी भन्नुभयो, फसलको मालिकलाई प्रार्थना गर र उहाँले हामीलाई खेताला पठाइदिउँ। यहाँ के छ भन्दाखेरि चाहिँ कटनी नहुनुको एउटा मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज धेरैजना खेताला होला, कतिजना खेतालालाई मालिकले पठाएको होला, कतिजना खेताला आफै गएको होला। ओके, महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मालिकले पठाएको खेताला यहाँनिर कमी भइराखेको छ। किन खेतालाको कमी भइराखेको छ भन्दाखेरि चाहिँ खेताला पठाइदिनुहोस् भनेर त्यो प्रकाशको साथमा, त्यो बर्डनको साथमा, त्यो आँसुको साथमा प्रार्थना गर्ने मानिसहरूको कमी भइराखेको छ। सही खेताला। अनि वास्तवमा सेवकाई गर्नुपर्ने मान्छे चाहिँ पैसा कमाउनुतिर लागेको होला यतिखेर, अनि पैसा कमाउनु पर्ने मान्छे चाहिँ उल्टो भएर यहाँनिर सेवकाईतिर पनि लागेको होला। अनि उल्टो भएपछि समस्या भइराखेको होला कतिपल्ट है। कतिपल्ट प्रार्थनाको कमी भएको कारणले गर्दाखेरि खेताला सही ठाउँमा हुनुपर्ने खेताला गलत ठाउँमा, पैसा कमाउने मान्छे नराम्रो भन्नु खोजेको होइन, तर उसलाई परमेश्वरले पैसा कमाउनुको लागि बोलाएको हो कि सेवकाईको लागि बोलाएको हो भन्ने कुरा सायद कतिपल्ट थाहै नभए ऊ त्यो ठाउँमा भइराखेको होला। किन भन्दाखेरि चाहिँ हामीले सही तरिकाले प्रार्थना नगरेको कारणले गर्दाखेरि सही तरिकाले खेतालाहरू रिलिज हुन सकिराखेको छैन। धेरैजना व्यक्तिहरू अहिले नेपालको पनि कतिवटा ठाउँमा हामी देख्छौँ, अब पास्टर मरिगयो भनेदेखि अर्को कसले सञ्चालन गर्ने हो मण्डली भन्ने कुरामा समस्या भइराखेको छ। कति ठाउँमा हेर्नुहोस्, सेवकाई गर्ने भने बोलावट भए पनि नबोलावट भए पनि सेवकाई गर्नु खोजिराखेको, यसो हेर्दाखेरि बोलावट भएको जस्तो देखिँदैन। समस्या के हो भन्दाखेरि चाहिँ सही तरिकाले हाम्रो जीवनमा प्रार्थना हुनु जरुरी छ। सही तरिकाले बोलावट भएको, उहाँले नै पठाउनु भएको खेतालाहरू अब फिल्डमा निस्किनु पर्यो। हामीसँग यो किसिमको जागृति आउनु पर्यो, यो किसिमको प्रार्थना आउनु पर्यो कि जसले गर्दाखेरि चाहिँ परमेश्वरले चुनेर पठाउनु भएको खेतालाहरू चाहिँ बाहिर आओस्। ऊ चाहिँ आफ्नो होइन ससुराको भेडा बाख्रा पो चराउँदैछ कि यतिखेरसम्म, हो कि सही तरिकाले परमेश्वरले चुनेको खेताला चाहिँ होइन विभिन्न किसिमको बहाना गरेर मुख लाग्दैन र यो लाग्दैन भन्दै बसिराखेको छ कि मेरो एजुकेसन छैन, मेरो यो छैन, त्यो छैन भन्दै बसिराखेको छ कि हामीलाई थाहा छैन। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई चुनौती पनि दिन चाहन्छु र म आफै पनि त्यो चुनौती लिन चाहन्छु। अब यो समय चाहिँ खेतालाको लागि प्रार्थना गर्ने, यो हामी लकडाउन भएर अहिले सुसमाचार सुनाउनु बाहिर जानु पाइराखेका छैनौँ, तर म तपाईँलाई यो कुरा आग्रह गर्न चाहन्छु, हामीले यतिखेर चाहिँ हामी प्रशस्त रूपमा सही खेतालाहरू परमेश्वरले पठाउनु भनिकन हामी प्रार्थना गरौँ। हाम्रो प्रार्थना यो होस्। ओके, परमेश्वरलाई भिडसँग कुरा छैन। आज मान्छेहरू विभिन्न किसिमको समस्या छ। अहिले यतिखेर कोरोना लागिराखेको छ, मान्छेहरू हामी आफै लुक्नुपर्ने अवस्थाको अभिषेक बोकेर बसिरहेछौँ। ओके, अनि यो के भन्छ, मान्छेहरू विभिन्न किसिमको समस्यामा परिराखेको छ। हामीसँग आज अभावमा परेको मान्छेहरू एलिसाकोमा जस्तै आयो भनेदेखि हामीसँग तेल वृद्धि गराउने सामर्थ्यै छैन। त्यस्तो खालको खेताला हामी बसिरहेको छौँ। कतिपल्ट के गर्ने भन्दा आउँछ रिट्टै फर्किन्छ मान्छेहरू। र पहिलो नम्बरमा चाहिँ हामीले शक्तिशाली रूपमा खेतालाको लागि प्रार्थना, परमेश्वरले पठाउनु भएको खेतालाको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा चाहिँ के हो भन्दाखेरि अघि पनि मैले तपाईँलाई भने, कटनीको बेलामा उठ्ने खेताला, कटनीको बेलामा उठ्ने खेताला। कटनी तपाईँले हामीले उमा हितोपदेशमा हामीले हेऱ्यौँ भने चाहिँ कटनीको बेलामा सुत्ने छोराले चाहिँ आफ्नो बाबुलाई शर्ममा पार्छ। अनि तपाईँहरू हामी हेऱ्यौँ भने चाहिँ रोमी 13:11-14 हेऱ्यौँ भने चाहिँ के हो भन्दाखेरि सांसारिकता र शरीरको अभिलाषातर्फ लागेको मानिसहरू चाहिँ सुतेका मानिसहरू हो भनेर त्यहाँनिर इङ्गित गरिएको छ। अनि उठ्नु भनेको चाहिँ ख्रिस्टलाई धारण गर्नु हो र ख्रिस्टको चेतनामा जिउनु हो भन्ने कुरा तपाईँले हामीले देख्छौँ। 14 अध्यायमा तपाईँले हेर्नु भने, मसँग प्रशस्त समय छैन त्यो बाइबल पढिराख्ने, तपाईँहरू म्याक्सिमम् म यसरी हेर्दैछु बाइबल पढ्ने व्यक्तिहरू नै हुनुहुन्छ। त्यसले गर्दा म तपाईँलाई खालि यो कुरा कोट मात्रै गरिराखेको छु कि साँच्चै नै अब हामीले यस्तो खालको प्रभु यस्तो खालको खेताला हामीलाई दिउन् जुन खेतालाहरू चाहिँ कटनीको समयमा उठ्न सकोस्। यो समय चाहिँ कटनीको समय हो। आज मान्छेहरू कोरोनाले सताइराखेको छ, आज मान्छेहरू अभावमा सताइराखेको छ, आज मान्छेहरू विभिन्न किसिमको समस्याहरूबाट उनीहरू सताइराखेको छ। अब यो समय के हो भन्दाखेरि चाहिँ यो समय चाहिँ उठ्ने समय हो। यो समय उठ्नु भनेको चाहिँ ख्रिस्टलाई धारण गर्नु, ख्रिस्टको अभिषेकमा वृद्धि हुनु हो। त्यो किसिमले हामी उठ्ने किसिमको खेतालाहरू परमेश्वरले खोजिराख्नु भएको छ। अब यो उठ्ने प्रभुले बोलाउनु भएको कतिजना त प्रभुको बोलावट भएकै खेतालाहरू सुतिराखेको अवस्थामा छ। हो, हेर्दाखेरि बोलावट छ उसको जीवनमा, तर पनि ऊ उठ्न राजी भइराखेको छैन। अनि कसै व्यक्तिले चुनौतीको प्रचार गर्यो भने, उठ्नुपर्छ भन्यो भनेदेखि ए पास्टरलाई भन्ने भनेर हो कि हामीले त्यही व्यक्तिपट्टि फर्केर हामीले लडाइँ खेल्ने अवस्थामा पुगिरहेको छौँ। किनभने निन्द्रा सबैलाई प्यारो लाग्छ, अनि निन्द्रामा झस्काइदियो भने मान्छेलाई रिस उठ्छ। मजाले निन्द्रा लागिरहेको बेलामा कसैले चलाइदियो भनेदेखि रिस उठ्छ। एकपल्ट एकजना प्रभुको दासले प्रचार गरिराख्नु भएको बेलामा एकजना भाइ सुतिराख्नु भएको रहेछ। अनि त्यो सुतिराखेको बेलामा चाहिँ एकजना साथी, छेउको साथीले यस्तो गरेर कुइनाले हिर्काइदिनु भएछ। कुइनाले हिर्काउनु बित्तिकै उहाँले त त्यो मान्छेलाई त तँलाई म एकछिन मात्रै क्लास मात्रै सकौँ, तँलाई मैले जानेको छु भनेर पुरा लफडा गयो त्यो क्लासमै। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रो त्यो क्लास लिइराख्नु हुने सरले भन्नुभएछ, भाइ तपाईँले किन त्यसो गर्नुभएको भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो अरे, म चाहिँ प्रार्थना गरिरहेको थिएँ, यसले मलाई डिस्टर्ब गर्यो। क्लासको बिचमा के भन्दैछ, म प्रार्थना गरिराखेको थिएँ, यसले मलाई डिस्टर्ब गर्यो भनेर चाहिँ उसले भनेको थियो, एकदम रिसाएर। अनि त्यस पछाडि उहाँले भन्नुभएछ, यसो हेर्नुभएछ, अनि उहाँले भन्नुभएछ त्यो कुरालाई मिलाउनुको लागि, भाइ प्रार्थना गर्दा अरूको त आँसु आँखाबाट आउँछ, तर तपाईँको आँसु त मुखबाट पो आउँदैछ त भनेर भन्नुभएछ। किन भन्दाखेरि उहाँ चाहिँ सुत्दाखेरि रालै राल भएर सुतिराख्नु भएको रहेछ। यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सुत्ने मान्छेहरूलाई झस्काउँदाखेरि हत्तापत्ता चाहिँ धेरैजनाले मन पराउँदैन। तर म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, झस्काउने मान्छेहरू, हल्लाउने मान्छेहरू पनि चाहिएको छ। प्रार्थना गरेर होस् कि वचनद्वारा होस्, उठ्ने बेला भयो भन्ने मान्छेहरूको खाँचो छ। उठाउने, तुरै फुक्ने मान्छेहरूको जरुरी छ। यतिखेर वचनको तुरै फुक्ने मान्छेको जरुरी, अगमबानीको तुरै फुक्ने मान्छेहरू जरुरी छ। जुन कुरा चाहिँ आज रोहित सरले गरिराख्नु भएको छ अनि प्रार्थनाको योद्धाले गरिराख्नु भएको छ। आज खेतालाहरू सुत्यो भनेदेखि कसरी कटनी हुने? अघि यो महत्त्वपूर्ण कुरा। आज हामी यहाँनिर यो ठाउँमा, यो जुममा हामी पास्टरहरू पनि हामीले सुनिरहेका छौँ। म पनि एउटा पास्टर भएको कारणले गर्दाखेरि मैले पनि चुनौती लिनुपर्छ। तपाईँले इजिकियलको मन्दिरलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ गेटबाट चाहिँ, त्यहाँको गेटबाट चाहिँ नदी बगी निस्केको कुरा हामी देख्छौँ। गेट भनेको चाहिँ मन्दिरको गेट भनेको चाहिँ अगुवाहरू हो, हो कि? त्यो गेट सही छ भने मात्रै नदी बगी निस्किन्छ। अनि त्यो अगुवा भनेको चाहिँ खेतालाहरू हो। आज तपाईँ र म सही भएनौँ भने त्यो नदी बग्न सक्दैन। अनि नदी बगेन भनेदेखि चाहिँ हामी त्यो भित्र हामी माछाहरू भेट्न सक्दैनौँ। भन्नुको मतलब हामीले कटनीहरू हामी भेट्न सक्दैनौँ। त्यो कारणले गर्दा म तपाईँलाई म चुनौतीको साथमा उत्साह पनि दिन चाहन्छु। आजको समय चाहिँ त्यस्तो खेताला परमेश्वरले खोजिराख्नु भएको छ, जो खेताला चाहिँ उठ्ने किसिमको खेतालाहरू हुन्, अनि जसलाई चाहिँ वचनको चुनौतीद्वारा, अगमबानीको शब्दहरूद्वारा, अनि त्यस पछाडि चाहिँ गीतहरूद्वारा पनि, प्रार्थनाहरूद्वारा पनि हामीले उठाउनु पर्ने बेला भएको छ। अर्को नम्बरमा चाहिँ कस्तो खालको खेताला चाहिएको छ भन्दाखेरि चाहिँ लाग्ने हँसिया भएको खेताला। म यसरी भनेको छु, लाग्ने हँसिया भएको खेताला। एकदमै लाग्ने हँसिया चाहिन्छ। खेताला चाहिँ छ, बारीमा पनि छ, फिल्डमा पनि छ, तर हँसिया भुत्ते भएको छ आजभोलिको खेतालाहरू। हो कि? पत्रुसको समयमा पेन्टिकस्टको दिनमा एउटा मेसेज बोल्यो, 3000 जना मान्छे बाँच्यो। अब अहिलेको समयमा हामी 3000वटा मेसेज बोल्छौँ, एउटा आत्मा बचाउनु पनि साह्रो परिरहेको छ। त्यतिको भुत्ते चाहिँ हँसिया बोकेर हामी हिँडिरहेछौँ। त्यतिको भुत्ते हँसिया त्यहाँनिर फसलको लागि प्रार्थना गरेको म कहीँ पनि देख्दिनँ। खेताला तयार थियो, रेडी थियो, वचन प्रचार गर्यो, 3000 आत्मा बचायो उनीहरूले। किनभने उनीहरूको हँसिया चाहिँ लाग्ने थियो, प्रिपेयर मेसेज थिएन। मेसेज पुरा यो थेलेजीले यो भन्छ, उसले यो भन्छ, फल्नाले त्यो भन्छ, त्यो मेसेज थिएन उनीहरूसँग। जुरुक्कै उठ्यो, त्यतिखेर कङ्ग्रिगेसन आउँछ भन्ने पनि थाहा थिएन, हल्ला खल्ला भयो, हो कि सिस्टमेटिक भएन, के चाहिँ भएछ भनेर मान्छे बौलाएछ कि के हो भनेर आएको कङ्ग्रिगेसनको बिचमा जुरुक्कै उठेर बोल्दाखेरि चाहिँ पक्कै पनि प्रिपेयर गरेर एकदमै नोट बनाइ बनाइ लेखेको सर्मन थिएन। ब्ल्याङ्की ब्ल्याङ्क कथै भन्यो उसले। पहिला उसले जानेको के के छ जान्दो कथा भनेर अन्तिममा भनिसक्दाखेरि प्रभुले दिनुभएको प्रकाश सामान्य कथाको रूपमा भनिसक्दाखेरि 3000 जना मान्छे बाँच्यो। अहिलेको हाम्रो वेल एकदमै यो दिमाग चाहिँ तिखारिएको, आत्मा भुत्ते भएको खेतालाहरू भएकोले गर्दाखेरि दिमागले बोलेको कुरा दिमागलाई छुने हो, आत्माले बोलेको कुरा आत्माले छुने हो। अनि हामीले चाहिँ दिमागबाट बोलेकोले खालि मान्छेको दिमाग, ओ मजाको सर्मन दामी भन्छ, त्यस पछाडि मान्छे कोही परिवर्तन पनि हुँदैन, प्रभुमा पनि आउँदैन। कतिपल्ट सुसमाचार सुनायो, एकजना प्रभुमा बाँच्ने होइन। अनि हामी के भन्छौँ, एउटा चाहिँ धेरै हुनु हुँदैन, धेरै हुनु कम्ती चाहिन्छ, क्वालिटी, सबै स्वर्ग जाने भन्दै बसेको हुन्छ। परमेश्वरले कम्ती भएकोमा 120 जना भन्दा अरूलाई नबचाउने थियो। परमेश्वरको चाहना चाहिँ क्राउडलाई बचाउने हो। त्यही भएकोले एकै तालमा 3000 व्यक्तिलाई बचाउनु भयो। 15 जना 15 वर्ष बस्यो अनि क्वालिटी क्वालिटी भने एउटै कुरा नजन्माउने चाहिँ एउटा भेडा बथानमा कुन चाहिँ भेडा क्वालिटीको हुन्छ? हो कि हामीले क्वालिटी बनाएको छैनौँ। कम्ती क्वालिटी भन्ने म विश्वास गर्दिनँ।
कम्ती छ, हामी एकदमै क्वालिटीमा छौँ कसैले भन्छ भने I don't believe, म विश्वास गर्दिनँ। नजन्माउने बगाल पनि क्वालिटीको बगाल हुन्छ थोडी? नजन्माउने बगाल कहिले पनि क्वालिटीको बगाल हुँदैन। यदि मेरो मण्डली बढेन भने मैले चुनौती लिनुपर्छ, यो मेरो गल्ती हो, म पास्टर चाहिँ काम लागिनँ भनेर मैले भन्नुपर्ने रहेछ भन्ने कुरा मैले यी दिनहरूमा थाहा पाउँदैछु। सायद हामीले थाहा पायौँ भने त्यो राम्रै कुरा पनि हो। हामीले यो विचार गर्नुपर्ने लाग्ने हो। त्यो भएको कारणले गर्दा पहिलो तिमीले 4:14 भन्छ, तिमीहरूलाई धर्मगुरुहरूले हात राखेर प्रार्थनाद्वारा अगमबानीद्वारा मिलेको वरदानहरूलाई हेलचेक्र्याइँ नगर, त्यसमै लागिरह र तिम्रो उन्नति होस् भन्नुको मतलब परमेश्वरले दिनुभएको वरदानहरू चाहिँ हतियार हो। वरदानले भरिएको मान्छेहरू जब फिल्डमा जान्छ अनि मात्रै कटनी हुन्छ, हो कि? त्यो चाहिँ वरदान भनेको हँसिया जस्तै हो। अनि जति हाम्रो वरदानहरू सार्प हुन्छ, जति वरदानहरू हाम्रो लाग्ने हुन्छ, त्यति नै बेसी मानिसहरू प्रभुमा आउँछ। परमेश्वर मण्डलीमा पनि पवित्रीकरण हुन्छ, मण्डली पनि सुसज्जित हुन्छ, खेतालाहरू आउँछ। यसो सेवकाई हेऱ्यो हो कि, पास्टरहरूलाई हेरेर, हाम्रो जिन्दगी हेरेर, हाम्रो अनुहार हेरेर धेरैजना मान्छेहरू प्रभुको सेवकाई गर्नु नआउनु यहाँनिर डिस्करेज भएर म भन्दा सेवकाई गर्दिनँ मात्रै होइन, म पास्टरलाई छोडिदिँदिनँ भनिसकेँ यहाँनिर। हो कि? यहाँ मलाई एकदम दुःख लाग्छ कोही कोही बेला, सेवकलाई पास्टरलाई छोडिदिँदिनँ भनेको कारणले गर्दा मलाई दुःख लाग्छ। किन भन्दाखेरि यसो हेरे हाम्रो अनुहार हेर्छ होला, हाम्रो सेवकाई हेर्छ होला, अनि हाम्रो त्यो सबै कुराहरू हेऱ्यो होइन, सबै कुरा कुनै कुरा चाहिँ उनीहरूलाई के भन्छ मजा लाग्ने केही पनि छैन। अनि यहाँनिर अब बिहा गरेर पास्टर के भन्छ पास्टर भएको छ भने त सजिलै होला, तर बिहा नगरी पास्टर भएकोहरूलाई यहाँ बिहा गर्नै साह्रो परिसक्यो। किन भन्दाखेरि चाहिँ हामी भुत्ते हँसिया बोकेर हिँड्नेलाई कसले दिन्छ? छोरी पनि नपाउने अवस्थामा प्रभुले के गर्छ होला भनेर मलाई यहाँनिर चिन्ता लागिरहेको छ। यहाँ मैले तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो फसलको कुरा जब पनि फसलको कुरा आउँछ नि, खेताला नै रेडी हुनुपर्छ, खेताला नै सही हुनुपर्छ, नत्र भने फसलको कथा चाहिँ कथा यो गीतमा सीमित हुन्छ अनि यो चाहिँ कथामा सीमित हुन्छ, फसल कटनी हुँदैन जबसम्म खेताला तयार हुँदैन। अनि खेतालाहरू चाहिँ अगुवाहरू हो, अनि त्यस पछाडि अरू सहखेतालाहरू हुन्छ, अरू अरू व्यक्तिहरू चाहिँ त्यहाँनिर उसलाई सघाउने व्यक्तिहरू हुन्छ। म त्यही कारणले गर्दाखेरि फेरि पनि म अगुवाहरूलाई भन्छु, मण्डलीमा दान वरदानहरूले भरिँदैछ भने हामी अगुवा लिडर्सहरू यहाँनिर हामी सुनिराखेका छौँ भने हामी अझै बेसी दान वरदानले भरिएको हुनुपर्छ। यदि मण्डलीको विश्वासीहरूले 1 घन्टा प्रार्थना गर्दैछ भने हामीले एक्सिलेटर चापेर अब 2 घन्टा बनाउनु पर्ने हुन्छ। हाम्रो मण्डलीको व्यक्तिहरूले चाहिँ 1 घन्टा 2 घन्टा बाइबल पढ्दैछ भने 3-4 घन्टा हामीले चाहिँ बाइबल पढ्ने समयहरू आइपुगेको छ। त्यही कारणले गर्दा म उत्साह दिन चाहन्छु, अब यो कटनीको बेलामा चाहिँ जब लिडर्सहरू खडा हुन्छ कि अब कटनी सुरुवात हुन्छ। किन भन्दाखेरि चाहिँ जब अगुवाहरू हिँड्नु सुरु गर्छ अनि त्यसपछि उहाँलाई पछ्याउने व्यक्तिहरूले उनीहरूलाई पछ्याउनु सुरु गर्छ। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को कस्तो खालको खेताला चाहियो भन्दाखेरि चाहिँ तागत भएको हो कि, तागत भएको खेताला। अर्को नम्बरमा चाहिँ तागत भएको खेताला। हँसिया पनि लाग्ने छ, सबै कुरा छ, तागतै छैन भनेदेखि त्यो लाग्ने हँसियाले पनि धेरै काट्न सकिँदैन। तागतको कुरा गर्दा एफिसी 6:10 हेऱ्यो भने चाहिँ अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हौ भनेको छ। तागत हुनु भने चाहिँ ईश्वरीय जीवनको तागत चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्रभुसँग घनिष्ठ सम्बन्ध नै हो, प्रभुसँग घनिष्ठ हिँडाइ नै हो। धेरैजना व्यक्तिहरू दान वरदानले भरिएको भए तापनि यी दिनहरूमा कति समयमा दान वरदानले भरिएको मान्छेहरूले पनि हामी गिरेको देख्छौँ। अनि के हुन्छ, तपाईँसँग एकदमै लाग्ने हतियार छ अनि तपाईँ चाहिँ लुते हुनुहुन्छ, त्यो हँसिया उठाउनै नसक्ने अवस्थामा तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लाग्ने हतियार पनि तपाईँले चलाउनु सक्नु भएन भने त्यो हँसियाले कटनी गर्ने काम लाग्दैन, त्यो हँसिया बेच्नु मात्रै काम लाग्छ। अब हँसिया बेचेर हँसिया भएकै हँसिया बेची पठाउने काम लाग्छ। त्यो भएको कारणले गर्दाखेरि कतिपल्ट के भएको छ, हामी सेवकाईको क्षेत्रमा पनि अन्तिममा त्यो हँसिया बेच्ने ठाउँमा पुगिरहेका छौँ। हो कि सेवकाई भइरहेको छ, हो सेवकाईमा जिउने मान्छेहरू त्यहीँबाट जिउनुपर्छ, एकदम ठिक छ। तर कतिजना चाहिँ हामी के भइरहेको छ, अन्तिममा गएर चाहिँ सेवकाई चाहिँ के भन्छ रोजीरोटी जस्तो मात्रै भइरहेको छ कतिजनाको लागि। अब यो अवस्था किन भयो भन्दाखेरि तागत सकियो। त्यसले गर्दाखेरि जति बेसी प्रभुमा गहिरिन्छ, जति बेसी हामी प्रभुमा गहिरो हुँदै जान्छौँ, प्रभुलाई चिन्दै जान्छौँ, बुझ्दै जान्छौँ, उहाँको हृदयको ढुकढुकीहरूलाई बुझ्दै जान्छौँ, त्यति बेसी हामी तागतिलो हुँदै जान्छौँ, हामी प्रभुमा दह्रो हुँदै जान्छौँ, ताकि हामीलाई दिनुभएको वरदानहरू चाहिँ सही ठाउँमा सही कुराको लागि प्रयोग गर्न सकौँ। ओके, आज धेरैभन्दा धेरै इतिहासमा सबैभन्दा धेरै मिसयुज चाहिँ परमेश्वरले दिनुभएको हतियारको मिसयुज भएको कारणले गर्दाखेरि आज धेरैपल्ट यो विषयमा धेरैजना व्यक्तिहरूले आज हामीलाई क्रिटिसाइज गरिराखेको छ। आज हामीलाई विभिन्न तरिकाले क्रिटिसाइजमा हामी परेका छौँ, किनभने हतियार दुरुपयोग भएको छ, किनभने बिचरासँग तागत भएन फसल काट्ने र त्यो हँसै बेची पठायो। यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै होसियार हुनुपर्ने अर्को कुरा छ। र अर्को किसिमको यो कुरा भनेर म अन्त्य गर्न चाहन्छु परमेश्वरको वचनलाई। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फसलको निम्ति आँसुको साथमा प्रार्थना गर्ने, आँसुको साथमा छर्ने व्यक्तिहरू। अघि तपाईँले हेर्नु भने भजन सङ्ग्रह 126:5 हेर्नु, तपाईँ र मैले हेऱ्यौँ, हामीलाई थाहा छ, रुँदै छर्नेले चाहिँ हाँस्दै कटनी गर्नेछन्। अघि हाम्रो रोहित सरले गीत पनि लेख्नु भएको छ। आज के भएको छ भन्दाखेरि चाहिँ हामीसँग वरदान पनि होला, हामीसँग तागत पनि कतिको छ त थाहा भएन, प्रभुको बोलावट पनि हामीसँग छ होला, तर आज फिल्डमा आँसुको कमी भइरहेको हामी देख्छौँ। हो कि आँसुको साथमा कटनी गर्ने व्यक्तिहरू आज हामी कमी भइराखेको देख्छौँ। किन भन्दाखेरि चाहिँ त्यो आँसु आफै झार्ने कुरा आएन, अब त्यहाँनिर गएर प्याज काटेर झरेको आँसुले काम दिने कुरा भएन। अनि त्यो हुनुको लागि त भित्र हामीसँग बर्डन हुनु पर्यो। अब त्यो बर्डन भन्ने कुरा चाहिँ there is, त्यो चाहिँ बर्डन भनेको एक किसिमको परमेश्वरको हृदयद्वारा हामी प्रेग्नेन्ट हुनु जस्तै हो, परमेश्वरको बोझद्वारा हामी गर्भधारण गरेको जस्तै हो। अनि एउटा भनाइ छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ there is no pregnancy without intimacy. घनिष्ठता बिना त्यहाँ कुनै पनि प्रेग्नेन्सी नै हुँदैन। अनि अनेक के भन्छ, एकजना वक्ताले वचन बोल्दाखेरि चाहिँ सबै लेखेको रहेछ अरे, उसको सबै यो बेलामा यो भन्ने, अब यो बेलामा यो भन्ने, अनि एक ठाउँमा चाहिँ के पनि लेखेको रहेछ भन्दा अब रुने भनेर पनि लेखेको थियो अरे। ठ्याक्कै त्यो समय आएपछि गटङटङ रुन थालिहाल्ने। त्यस अब अहिले क्राई हराएको छ, खालि मिमी क्राई मात्रै रहेको छ कति ठाउँमा। क्राई हरायो, मिमी क्राई भन्नु मतलब चाहिँ त्यो एक किसिमको एउटा ढोङ कुराहरू मात्रै रहेको कारणले गर्दाखेरि चाहिँ आज साँचो रूपमा आँसुको साथमा कटनी गर्ने प्रेयर वरियर्सहरूले प्रार्थना गर्दै होला, तर कटनी गर्ने मान्छे जो